आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण अवस्थी। नागरिक सवालमा हामीले दिनहुँ विभिन्न विषयमा छलफल गर्ने, बहस गर्ने, प्रश्न गर्ने र समाजका जल्दा बल्दा समस्याहरू के हुन् ती समस्याहरूमा सम्बन्धित व्यक्तिहरूको सल्लाह लिने, सम्बन्धित व्यक्तिहरूलाई प्रश्न गर्ने र त्यो क्षेत्रमा विज्ञता हासिल राख्ने, दक्षता हासिल गर्ने व्यक्तिहरूसँग प्रश्न गर्ने गरेका छौँ। र यसै सिलसिलामा आज पनि हामीले कैलाली प्रहरी किन आफ्नो उद्देश्य शान्ति सुरक्षा अमन चैन कायम गर्ने उद्देश्यबाट किन विमुख हुन्छ, किन उसको कमजोरी प्रदर्शन भइराखेको छ शान्ति सुरक्षा अमन चैन गर्नमा भन्ने विषयमा केन्द्रित रहेर आजको बहस गर्नेछु। र त्योभन्दा पहिला मैले बिजुलीको अभावबाट सुदूरपश्चिम कैलाली लगायतका विभिन्न जिल्लाका नागरिकहरू आक्रान्त भएका छन्। धनगढीको बजार क्षेत्र र आसपासका क्षेत्रमा पनि बिजुली अनियमित हुँदाखेरि यो गर्मीमा नागरिकहरूलाई, उपभोक्ताहरूलाई चरम असहज भएको स्थिति पैदा भएको छ। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख लगायत कर्मचारीहरूको असक्षमता देखिएको छ र जुन चाहिँ यो अनियमित तरिकाले बिजुली आपूर्ति हुने जुन कुरा छ, यो घटनाबाट जनता आजित भएका छन्। बिजुलीमा कटौती भएको छैन, लोड सेडिङको समय तालिका सार्वजनिक भएको छैन, तर लामो समयसम्म बिजुली अभाव हुँदाखेरि, आपूर्ति नहुँदाखेरि व्यवसायहरू, गृहिणीहरू, बालबालिका सबैलाई चाहिँ सेवा प्राप्त गर्नमा असुविधा भएको छ र यसले शास्ति खेप्नुपर्ने बाध्यता नागरिकहरूमा परेको छ र यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् भनेर मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरीको कुराहरू हामी उठाउँदैछौँ। प्रहरी विगतदेखि नै कैलाली प्रहरी आफ्नो क्षमता प्रदर्शनमा चुकेको छ भन्ने हामीसँग कैयौँ उदाहरण रहेका छन्। जस्तो 6 वर्ष अगाडि तारानगरमा ओमप्रकाश पन्तको हत्या भयो, त्यो हत्या कसले गर्यो भन्ने कुराको चुरोसम्म प्रहरी कहिल्यै पुग्न सकेको छैन। त्यस्तै नबिल बैंक लुटपाटको घटनामा पनि कैलाली प्रहरीले अनुसन्धान गर्न सकेन। त्यसमा त आफै प्रहरीका उच्च ओहदाका व्यक्तिहरू संलग्न भएको भन्ने कुरा पनि बाहिर आएको छ, जसको कारणले गर्दाखेरि प्रहरीले अनुसन्धान गर्न सकेन अथवा गरे पनि त्यो कुरालाई बाहिर ल्याउन सकिराखेको छैन र दोषीलाई कारबाही गर्न सकिराखेको छैन। त्यस्तै विभिन्न हत्याका घटनाहरू हुन्छन्, बलात्कारजन्य घटनाहरू हुन्छन्, ती बलात्कारका घटनाहरू, हत्याका घटनाहरूको अनुसन्धान गर्न सक्दैन र ती विभिन्न सामाजिक अपराधहरूलाई नियन्त्रण गर्नतर्फ कैलाली प्रहरी विगतदेखि अहिलेसम्म चुकिराखेको छ। तर दिन दहाडै पेस्तोल बोकेर, बम बोकेर मान्छे मजाले घुम्न सक्ने स्थिति धनगढीको बजारमा सम्भव किन भयो, कसरी भयो? यता प्रहरीको ध्यान किन चुक्यो? प्रहरीले मोटरसाइकलमा यात्रा गर्ने सर्वसाधारणलाई 4 ठाउँमा 5 ठाउँमा धनगढी बजारमा रोकेर चेक जाँच गर्छ, तर जसले बम बोक्छ, जसले पेस्तोल बोक्छ, जो लागु औषधमा तस्करीको भूमिका निर्वाह गर्छ र तस्करी हुने कुराहरू रोक्न प्रहरी किन सकिराखेको छैन? यी र यस्तै सवालहरू अहिले कैलाली प्रहरीप्रति उब्जिएका छन् र यी सवालहरू किन उब्जिए भनेर आजको बसाइमा मैले जान्ने प्रयास गर्नेछु, जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु AP1 television र अन्नपूर्ण राष्ट्रिय दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख शिवराज भट्ट। उहाँ 2 दशकदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ र यी विभिन्न पाटाहरू प्रहरी कहाँनिर चुक्यो, कसरी चुक्यो भन्ने कुरामा उहाँले सूक्ष्म विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ भनेर मैले उहाँलाई आज स्टुडियोमा निम्त्याएको छु। शिवराज भट्ट सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब मैले ब्याकग्राउन्डमा लामो भूमिका बाँधेँ, अब यहाँलाई चाहिँ बोल्न केही बाँकी नराखे जस्तो पनि भयो, तैपनि यो चाहिँ कैलाली प्रहरीप्रति यस्ता चाहिँ सवालहरू जनमानसमा उठ्नुका पछाडिका कारणहरू के होला?
तपाईँले भने जस्तै पक्कै पनि पछिल्लो यो लामो ट्रेन हो। खास गरी प्रहरी जुन आफ्नो कर्तव्य हो त्यो कर्तव्य त अलिकता दायाँ बायाँ हिँडिरहेकी हो कि भन्ने हामीलाई पनि महसुस भएको छ। खास गरी तपाईँले अघि धेरै भूमिकाहरू भनिसक्नुभयो, धेरै घटनाहरूको वृत्तान्त तपाईँले सुनाइसक्नु भएको छ। प्रहरीको मुख्य कर्तव्य अथवा काम भनेको उसले शान्ति सुरक्षा गर्ने हो, जनताको जीवधनको सुरक्षा गर्ने र अनि त्यसपछि नेपाल सरकारका कानुनहरूको कार्यान्वयन गर्ने नै यो दुईटा मुख्य उहाँहरूको काम हो। तर यो हाम्रो झन्डै यो कैलाली कञ्चनपुरको झन्डै 2 दशकको पत्रकारिताको प्रत्येक वर्षलाई निहाल्ने हो भनेपछि के देखिन्छ भनेपछि जति बेला चाहे जिल्ला प्रहरी कार्यालयमा होस् अथवा त्यति बेलाको क्षेत्रीय प्रहरी कार्यालयमा होस् अथवा वडा कार्यालयहरूमा होस्, जसरी प्रहरीका अधिकृतहरू अथवा त्यहाँको इन्चार्जहरू चेन्ज भएर आउँछन्, एकचोटि बजारमा अलिकता केही न केही देखाउनका लागि अलिक फरक खालको काम गर्ने, जसले उनीहरूलाई त्यसपछिका अरू आफ्ना विभिन्न जो प्रहरीका गतिविधिहरू छन्, जो उनीहरूका आफ्ना अब हामी डाइरेक्ट पत्रकारिताकै भाषामा भन्दाखेरि जो उनीहरूको सेटिङ छ त्यसलाई अलिकति मिलाउनका लागि ती गर्छन् कि भन्ने खालको भान चाहिँ परेको छ जस्तो लाग्छ। अब किन भन्नुहुन्छ भनेपछि कैलालीकै कुरा गर्दाखेरि जिल्ला प्रहरी कार्यालयमा जब नयाँ इन्चार्ज आउनुहुन्छ अथवा नयाँ प्रहरी उपरीक्षक आउनुहुन्छ, त्यसको सुरुवाती दिनमा तपाईँ हामीसँगको परिचय अथवा मिडियासँगको परिचय, नागरिक समाजसँगको परिचय अथवा राजनीतिक दलहरूसँगको परिचय भन्दा पनि पहिला तपाईँ हामीले किन के कुरा फरक पाउँछौँ कि जसरी अस्ति मात्रै हेरौँ, अब म नाम कसैको लिन, अस्ति मात्रै धनगढीमा होटलहरूमा छापा हानिएर एउटा चर्चा, व्यापक चर्चा र तपाईँले नै बहस चलाउनु भएको छ, अरू मिडियामा पनि यसको बहस भएको छ, त्यो एउटा चर्चा आउनका लागि भयो भन्ने नै हो। हेर्नुहोस्, त्यसको पछाडि यदि त्यो उद्देश्य विशुद्ध शान्ति सुरक्षा कायम गर्न अथवा त्यो जे भइरहेको छ अपराधजन्य क्रियाकलाप हो र त्यसलाई नियन्त्रण गर्ने पवित्र उद्देश्य मनभित्र छ भने त त्यसमा हामीहरूको भन्नु केही पनि भएन, त्यो त सोसाइटीका लागि राम्रै भयो। तर त्यसका पछाडि आफ्नो हामी भन्छौँ नि आफ्नो कुरा राख्नका लागि अथवा आफ्नो उल्लु सिधा गर्नका लागि भन्छौँ नि, यदि त्यो चाहिँ हो भनेपछि त्यो गलत हो, किनकि पछिल्लो लामो समयदेखि त्यो देखिरहेको छ। अबको अहिलेको प्रहरीको प्रमुख अबका 1 वर्ष अथवा 2 वर्ष जति पनि यहाँ बस्नुहुन्छ त्यो बिचमा पनि हामीले यी क्रियाकलापहरू देख्न सक्यौँ भनेपछि उहाँलाई हामीले thank you भन्नुपर्छ, किनकि हाम्रो समाजका लागि उहाँले।
यो जे कुरा चाहिँ यो पपुलारिटी गेन गर्न, सेलिब्रेटी हुनको लागि सुरुवाती चरणमा जे गरिन्छ त्यो एक किसिमको चाहिँ यो मनोविज्ञान, सकारात्मक मनोविज्ञान तयार होस् जनमानसमा भन्ने हेतुले केही एक्सन लिए जस्तो गर्ने र त्यसपछि सरासर त्यो सेटिङ भएर त्यो सेटिङ बापत हुने नाफा दैलोमै पुगोस् भन्ने हेतुले प्रहरी प्रमुखहरूले यस्तो गर्नुहुन्छ भन्ने जुन आरोप छ नि, यो आरोपमा चाहिँ कतिको सत्यता अथवा कतिको अफवाह हो जस्तो लाग्छ?
अब हामीले तथ्यमा बोल्नुपर्छ, हामी मिडियाकर्मीले तपाईँले भने जस्तै अब त्यो सेटिङ दिएर पैसाको मुठाई समातेर कसैले बुझाइरहेको त तपाईँ हामीले देख्न सकेका छैनौँ। यद्यपि त्यसको अनुमान चाहिँ सोसाइटीले लगाउँछ निश्चय पनि। तपाईँले भने जस्तै जसरी दुईटा होटलमा छापा मारेर 5वटा जोडीलाई अथवा 6वटा जोडीलाई प्रहरीले अहिले पनि हिरासतमा राखेको छ र उहाँमाथि मानव बेचबिखनको मुद्दा चलाएको छ। यो हालसालै अहिलेको तत्कालकै प्रहरी प्रमुखले गर्नुभएको यो काम हो। र योभन्दा अगाडि झन्डै झन्डै 2 दशक यताको यो तथ्याङ्कहरूलाई यसो हेर्ने हो र त्यो ट्रेन्डलाई यदि हेर्ने हो भनेपछि हरेक प्रहरी प्रमुख आउँछ र हरेक प्रहरी प्रमुखले सुरुवातमा या त तपाईँले भनेको जस्तै भारतबाट हुने तस्करीमा आज मैले 5 लाखको सामान समातिदिएँ भनेर व्यापक रूपमा मिडियामा दिने, तर त्यो पहिलो दिनको अथवा सुरुवाती चरणको 5 लाख रुपियाँ सामान अन्तसम्म उहाँको 1 वर्षको कार्यकाल अथवा 2 वर्षको कार्यकालसम्म त्यो दोस्रो 5 लाख दोहोरिएको हामी बिरलै पाउँछौँ। यदि उहाँले आएको बेला मात्रै त्यो 5 लाख रुपियाँको सामान उहाँले फेला पार्नुभयो र त्यसपछिका अरू इभेन्टहरू त्यसपछि उहाँले आइसकेपछि टोटल्ली तस्करी बन्द भयो भन्ने कुरा त मान्नै सकिन्न, किनकि उहाँको 1 वर्षको दौरानमा ती क्रियाकलाप त भइरहेछन् भनेपछि त्यो दोहोरिनुपर्छ होइन, त्यो दोहोरिनुपर्छ। र अनि उहाँले गर्ने जो क्रियाकलाप छ सोसाइटीका लागि गरिरहेको हुँ भन्ने कुरा त्यो समाजलाई विश्वास हुनु पऱ्यो कि वास्तवमै उहाँले शान्ति सुरक्षाका लागि यो काम गर्नुभएको हो भन्ने कुरा मनमा विश्वस्त हुनु पऱ्यो। तर उहाँहरूलाई आरोप लाग्ने बेला बेला के हो भनेपछि हामीलाई पनि अस्ति तपाईँले एउटा दृष्टान्त सुनाइहालौँ, कैलालीका प्रहरी प्रमुखले यहाँ आइसकेपछि र यो होटलहरूको छापापछि हामीले सुदीप गिरी हुनुहुन्छ प्रहरी उपरीक्षक, उहाँ लामो समय सिआइबीमा बसिसक्नु भएको अफिसर हो, यङ हुनुहुन्छ। त्यसै गरी यो निर्मला हत्याकाण्डमा पनि उहाँले लामो समयसम्म अनुसन्धान गरेर कञ्चनपुरमा बसिसक्नु भएको अफिसर हो। सुदीप गिरी कैलाली आउने बित्तिकै एउटा अमन चैन कायम हुन्छ, एउटा शान्ति सुरक्षाको हामीले प्रत्याभूति पाउँछौँ, उहाँ एउटा इनर्जेटिक यङ अफिसर हो भन्ने लाग्ने बित्तिकै हामीले होटलबाट जोडीहरू पक्राउ गरेर लग्यौँ भन्ने समाचार आइसकेपछि हामीले उहाँलाई फिडब्याक पनि दियौँ कि जसरी त्यसका पछाडि हो त्यसमा देह व्यापार जोडिएको छ, त्यसमा वेश्यावृत्ति जोडिएको छ, त्यसमा मानव बेचबिखन जोडिएको छ, जुन हाम्रो कानुनले वर्जित गरेको छ, त्यो हो भनेपछि त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर सँगसँगै कुनै उमेर पुगेको युवा युवतीहरू होटलमा खाना खान नगएर अथवा होटलमा रेस्ट गर्न नगएर अथवा होटलमा ड्रिङ्क्सहरू कोका कोला लगायतका त्यो गर्न नगएर कहाँ जाने त? या त्यो केटीको घरमा जान्छ या त्यो केटाको घरमा जान्छ या तेस्रो भनेको आफ्नो मनोरञ्जनका लागि कुनै होटलमा जान्छ। यदि त्यो मात्रै हो भनेपछि तपाईँले त्यसरी चाहिँ गर्नु हुँदैन, किनकि हामी अहिले भिजन 2020 भन्छौँ। नेपाल सरकारले सन् 2020मा कम्तीमा पनि 20 लाख बाह्य पर्यटकहरूलाई नेपालमा भित्र्याउने लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई तपाईँ, म र त्यो प्रहरी र आम नेपाली नागरिकले त्यो लक्ष्यलाई मिट गराउने प्रत्येकको दायित्व हो। त्यो दायित्वको पछाडि हामीले गरेको भूमिकाले त्यो दायित्व पुरा हुनुपर्छ हाम्रो मनमा ध्येय हुनुपर्छ, हामीले त्यो पुगाउनु पनि पर्छ। हामीले उहाँलाई भन्यौँ, यदि तपाईँले त्यसमा 3 जना भारतीयहरू पनि छन् अस्तिकै त्यो जोडीहरूमध्येमा, यदि तपाईँले 3 जना भारतीय नागरिकहरूलाई समातेर मानव बेचबिखनमा राखिदिनुहुन्छ, 2 महिना 3 महिना उहाँलाई अथवा 4 महिना 6 महिना जति हो कानुन अनुसारको जेल हुन्छ भने भारतमा त्यसको नकारात्मक असर पर्छ कि नेपालमा जाने बित्तिकै, नेपालमा गएर कुनै होटलमा कुनै एकजना महिलासँग बस्ने बित्तिकै, महिलासँग कोक अथवा ड्रिङ्क्सहरू खाने बित्तिकै नेपालको पुलिस समातेर लैजान्छ भन्ने मेसेज त जान्छ नि त, होइन? त्यसले हाम्रो टुरिज्म प्रमोसनलाई चाहिँ एकदमै अप्ठ्यारो पर्छ। अहिले तपाईँ हेर्नु न, गौरीफन्टामा जानुहोस्, तपाईँले यही दिनेश एफएमको कार्यालय मुख्य सडकमा हुँदा, अञ्चल अस्पतालको छेउछाउमा हुँदा हामीले आइतबारको दिनमा, खास गरी हप्तामा आइतबारको दिनमा त्यहाँ हामीले मोटरसाइकल गुडाउने ठाउँ हुन्थेन, किनकि भारतीय गाडीहरू त्यति पार्किङ त्यसरी।
त्यसरी आउँथ्यो। तर अहिले चाहिँ नाकाभन्दा उतै रोकेर आउनुपर्ने र यो चाहिँ ट्राफिक प्रहरीले भारतीय नम्बर प्लेटको गाडी देख्ने बित्तिकै 10 ठाउँमा रोक्ने, 10 ठाउँमा शुल्क उठाउने,
अहिले तपाईँ नागापारी जानुहोस्, होइन, त्यही त म भन्दैछु। हाम्रो नेपाली गाडी अब यहाँ थुप्रै लाखौँ लाख श्रोताहरू सुनिरहनु भएको छ, धेरै बिजनेसम्यानहरू पनि तपाईँ हाम्रो कुराकानी सुनिरहनु भएको छ र म उहाँहरूलाई के पनि अनुरोध गर्छु भने तपाईँहरूले एमबिसी पर्मिट लिएको नेपाली गाडी यहाँदेखि दिल्लीसम्म जाँदा यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यूलाई भेटेर पत्रकारहरूले हामीले उहाँलाई एउटा सुझाव दियौँ, यदि हामी त त्यसै पनि सुदूरपश्चिम होइन, देशभरिको गरिबी 25%, हामी त्यसको ठ्याक्कै दोब्बर 47-48% छौँ भनेपछि हामीले यहाँ किन के फरक कुरा गर्नुपर्छ? हाम्रो यहाँको सबैभन्दा आर्थिक स्थिति बढाउने उपाय भनेकै टुरिज्म हो। त्यसलाई प्रमोसन गर्नका लागि तपाईँले अब भारत र नेपालको त्यो एउटा त्यो उसमा कानुनमा चाहिँ के छ भने भारतीय गाडीहरू पहिलो स्टेसनभन्दा अन्त अलिकति अगाडि जानु पर्यो भने उसले एक दिनको भन्सार बनाउनु पर्छ। मैले लगायत हामी साथीहरूले उहाँलाई के भन्यौँ भने तपाईँ कमसेकम खानडाँडा हाम्रो एउटा टुरिज्म डेस्टिनेसन हो नजिकको, होइन? यहाँ हामी अहिले 36 डिग्रीमा छौँ, त्यहाँ जाने बित्तिकै तपाईँ हामीले 26 डिग्री पाउँछौँ। अनि कुम्भ महाकुम्भ भएको स्थल गोदावरी त्यो एउटा धार्मिक पर्यटकीय स्थल हो जुन विश्वमै भएका 6वटा गोदावरी मध्येको एउटा हो त्यो, होइन? त्यति त्यसको महत्त्व छ। गोदावरी भन्ने बित्तिकै भारतीय पर्यटकहरू यहाँ आउँछन् र उहाँलाई कमसेकम गोदावरीसम्म, खानडाँडा अथवा गोदावरीसम्मको डेस्टिनेसनलाई हामी सुविधामा जान दियौँ नि त। हामीले हाम्रो राजस्वलाई जोड्ने 450 रुपियाँ भन्दा उनीहरूले खानडाँडा र गोदावरी गएर हामीलाई 2000 रुपियाँ दिन्छन् भनेपछि त्यो पनि त टुरिज्म, त्यो त किन नगर्ने भनेर
त्यो किन नगर्ने? त्यसको उत्तरमा चाहिँ मुख्यमन्त्रीजीले के भन्नुभयो?
मुख्यमन्त्रीजीले एकदमै तपाईँले गजब राम्रो कुरा उठाउनु भएको छ, म त्यो कुरा प्रयास गर्छु, होइन? तर त्यो सँगसँगै शान्ति सुरक्षाको कुरा पनि हेर्नुपर्छ। शान्ति सुरक्षाको कुरालाई तपाईँहरू हेर्नुहोस्, होइन? प्रहरी प्रशासन छ त्यसलाई हेर्नुहोस्, तर त्यो कुरा तपाईँले गर्नुहोस् भनेर खास गरी नेपाल र भारतका पत्रकारहरू
अनि यो पर्यटकहरू भित्रिने बित्तिकै शान्ति सुरक्षा भङ्ग हुन्छ र भने, जस्तो कि चाहिँ नैनीतालकै कुरा गर्ने हो, पोखराकै कुरा गर्ने हो, लाखौँ पर्यटकहरू आउने गर्छन्, त्यहाँ त प्रहरीले हस्तक्षेप त्यस्तो गरिराखेको भेटिँदैन।
होइन, त्यसका लागि त्यही त म भन्दैछु, हामी कुन समाजमा हुर्क्यौँ र हाम्रो संस्कार के भयो भन्ने कुरा त्यसमा इम्पोर्टेन्ट हुन्छ। तपाईँ नैनीतालमा जानुहोस्, नैनीतालमा जानका लागि तपाईँ नेपाली हो कि अनि तपाईँ, मैले नजिकको एउटा डेस्टिनेसन भनेको भारतको, तपाईँ अमेरिकाबाट आउनु भएको हो कि अथवा तपाईँ कुनै युरोप अथवा गल्फ कन्ट्री अथवा नेपाल कहाँको हो, त्यहाँ कसैको केही सरोकार हुँदैन, किनकि त्यो एउटा पर्यटकीय संस्कार छ। हाम्रो नेपालमा पर्यटकीय प्रहरी छन्, जसरी पोखरामा होइन, चितवनमा लगायत यी थुप्रै ठाउँमा पर्यटकका लागि पर्यटक प्रहरी भनेरै तोक्या छ कि। तर हाम्रो यहाँ पनि मुख्यमन्त्रीजीले अथवा प्रदेश सरकारले हाम्रो यहाँ पनि पर्यटक प्रहरीको चाहिँ कन्सेप्ट ल्याउनु पर्यो, त्यो यहाँ राख्नु पर्यो। कमसेकम पर्यटकसँग गर्ने व्यवहार के हो भन्ने कुरा आम पब्लिक ट्राफिक प्रहरीलाई त्यसको कुराहरू आउनु पर्यो। अब प्रहरीले तपाईँले 4 लाख रुपियाँ 5 लाख रुपियाँको कुनै तस्करीको सामान समात्ने बित्तिकै अब जनता पत्याउनेवाला छैनन् कि तपाईँ दबङ्ग स्टाइलको प्रहरीको अफिसर हो भनेर, होइन? अथवा कुनै एउटा होटलमा बसिरहेको कुनै दुईटा जोडीलाई तपाईँले त्यसलाई सार्वजनिक मुद्दा लगाइदिनुहुन्छ अथवा त्यसलाई बेचबिखनको मुद्दा लगाइदिनुहुन्छ भन्ने बित्तिकै त्यो बहादुरी होइन भन्छु म। हो, त्यसका पछाडि बेचबिखन जोडिएको छ हैन, त्यसका पछाडि नराम्रो उद्देश्य जोडिएको छ भनेपछि त्यहाँनिर प्रहरीलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यहाँनिर मैले प्रहरीले किन चेक जाँचै गर्न पाउँदैन, समात्नै पाउँदैन भन्नेमा म भन्दैन, तर त्यसका पछाडिको नियत के हो भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो र त्यो नियत सफा हुनुपर्छ। शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन कायम गर्नका लागि र समाजलाई एउटा शान्ति सुरक्षा प्रत्याभूत गर्नका लागि चाहिँ त्यो प्रहरीको त्यो काम हुनुपर्छ जस्तो मलाई लाग्छ।
आदरणीय श्रोता, यहाँहरू दिनेश एफएम 93.8 मेगाहर्जमा नागरिक सवाल सुनिराख्नु भएको छ र नागरिक सवालमा आज हामीसँग एपी1 टेलिभिजन र अन्नपूर्ण पोस्ट दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख शिवराज भट्ट सर हुनुहुन्छ। उहाँसँग मैले सुदूरपश्चिमको खास गरेर कैलाली प्रहरीमा हाकिमहरू परिवर्तन हुने बित्तिकै एउटा एक किसिमको चाहिँ यो दबङ स्टाइल उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, तर त्यो स्टाइल अब फेल खाँदैछ। खास गरेर प्रहरीको मुख्य जिम्मेवारी जे हो त्यसबाट विचलित किन हुँदैछ र प्रहरीहरूले पाइला पछि असफलता हासिल गर्नुका पछाडिका कारणहरू के रहेका छन् भनेर मैले जान्ने प्रयास गरिराखेको छु। छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि पुनः म कुराकानीमा आउनेछु। दिनेश एफएम सुन्दै गर्नुहोला।
तपाईले कहिले आफ्नो रक्तचाप जचाउनु भएको छ?
अह, जचाएको छैन।
तपाईको रक्तचाप त अलि बढी नै देखिन्छ, तर आत्तिनु पर्दैन। अब दैनिक खानपान र व्यवहार सुधार गर्नुहोस्। दैनिक रूपमा नछुटाई औषधि खानुपर्छ अनि नुन कम खानुहोस्। हरेक दिन कम्तीमा 30 मिनट पसिना आउने गरी हिँड्नुहोस् वा शरीर सक्रिय हुने किसिमका क्रियाकलाप पनि गर्नुहोस्। चिल्लो तथा तारेको खानेकुरा खानु हुँदैन। सुर्ती तथा मदिरा जन्य पदार्थको सेवन गर्नु हुँदैन। तनावमुक्त रहनुहोस्। वयस्कहरूले स्वस्थ भए पनि हरेक वर्ष नियमित रूपमा रक्तचाप जचाऊ।
आहा, कस्तो चिटिक्क परेका झ्यालढोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्नु भएको रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो?
ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बेणी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्।
ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न।
ल, नम्बर चाहिँ सबैले सुन्नुहोस्, 9868865824 र 9815630909। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बेणी चोक, कैलाली मोडेल स्कुल नजिक।
साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किलाकाटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्।
एकपटक सेवाको मौका अवश्य दिनुहोला। यो मोबाइलको टच र सिसा फुटेर पनि हैरानै भइसके। न त राम्रोसँग भिडियो नै हेर्न सकिन्छ, न त कसैलाई फोनै लगाउन सकिन्छ। फेरि बनाऊ भने पनि पैसा धेरै लाग्ने हो कि।
मोबाइलको टच र सिसा फुट्यो भने घरमै बसी बरबराएर हुन्छ त? सुदूरपश्चिममै पहिलो पटक आधुनिक मेसिनबाट टच तथा सिसा फुटेका सम्पूर्ण कम्पनीका मोबाइलहरूको मर्मत गरिने एकमात्र mobile gallery Sony electronic and mobile ग्यालरीमा जाने, सस्तो दरमा बनाएर ल्याउने अनि थोरै टच र सिसा फुटेको भए पुरै डिस्प्ले नै चेन्ज गर्नु पर्दैन।
हाम्रो यहाँ सबै कम्पनीका mobile parts, LCD folder, touch पाउनुका साथै नयाँ mobile, battery, charger, earphone, cover आदि सुपथ मूल्यमा पाइन्छ। दिल्ली र लखनऊको रेटमा नयाँ मोबाइल र मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट्सहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै मोबाइल मर्मत तालिम पनि दिइन्छ।
सम्पर्क Sony electronics and mobile gallery, Shiv मन्दिर भित्र नेकपा कम्युनिस्ट पार्टी कार्यालयको नजिक। प्रोप्राइटर साहिब सिद्दिकी। मोबाइल 9848428786 र 9848432585।
खुसीको खबर।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू Hilux, Rush, Prado, Innova, Hiace, Etios Platinum, Liva, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौँ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
बसन्त क्लासिक अटोमोबाइल्स, चटकपुर, धनगढी नेत्रालय अगाडि। मोबाइल 9848483114। इमेल basantagroup123@gmail.com।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामीले कैलाली प्रहरी किन आफ्नो कर्तव्यबाट विमुख भइराखेको छ भनेर यो सन्दर्भमा कुराकानी गरिराखेका छौँ। शिवराज सर, यो चाहिँ नजिकै दुधवा नेसनल पार्क छ इन्डियाको, र यो इन्डियाको दुधवा नेसनल पार्कमा आउने पर्यटकहरूलाई नेपालमा धनगढीमा भित्र्याउने सम्भावना कतिको रहन्छ र यो भारतीय नम्बर प्लेटको गाडीलाई सहज ढङ्गले नेपालभित्र पनि चलाउन दिनको लागि सरकारले प्रयास गर्दाका प्रतिफलहरू त राम्रै होला नि?
तपाईँलाई एउटा दृष्टान्त सुनाउँछु, तपाईँलाई पनि त्यो कुरा थाहा हुनुपर्छ। झन्डै एक महिना अथवा 2 महिना भयो जस्तो लाग्छ मलाई, ठ्याक्कै एक्ज्याक्ट त्यो डेट थाहा भएन। भारतको 3 जना डाक्टरहरू, सरकारी अस्पतालको सरकारी डाक्टरहरूलाई कैलाली प्रहरीले पक्राउ गरेर करिब करिब झन्डै झन्डै 20 देखि 22 दिन राख्यो। अहिलेको प्रहरी प्रमुखभन्दा अगाडि आभूषण तिमसिना प्रहरी उपरीक्षक हुँदाखेरिको दृष्टान्त हो यो। मिलन चोकबाट समातेर उहाँलाई 20-22 दिनसम्म राखेपछि केही भारतीय हाम्रा सञ्चारकर्मीहरूले त्यो कुरा हामीलाई जानकारी गराएपछि उहाँलाई त्यत्तिकै, उहाँको कसुर के थियो म तपाईँलाई भनिदिउँ, उहाँ डान्स बारमा आउनुभयो, डान्स बारमा नाच्नुभयो, डान्स बारमा ड्रिङ्क्स गर्नुभयो र जाने बेला उहाँ अलिकता अबेर भावनाले उहाँलाई मिलन चोकमा टेम्पोमा प्रहरीले देख्यो। अब टेम्पो र उसको ती डाक्टरहरूको बिचमा भाडाका बारेमा केही विवाद भइरहेको बेलामा भारतीय नै हुन् नि भन्ने हिसाबले प्रहरीले समातेर उहाँलाई जीवरका पुगाइदियो र अनि उहाँले सार्वजनिक मुद्दामा सजाय तिरेर अनि उहाँ भारत फर्किनुभयो। तर मैले यहाँनिर यो दृष्टान्त तपाईँलाई किन सुनाएको हो भनेपछि यदि हामीले त्यही कुरा गऱ्यौँ भने तपाईँ हामी पलियामा गएर सामान किन्ने मान्छेलाई त्यहाँको प्रहरीले हामीलाई समात्दै महिलासँग देख्ने बित्तिकै समातिदिने होइन, दुईवटा साडी अथवा दुईवटा सुटपिस लाने बित्तिकै पनि समातिदिने, अनि त्यहाँको आफ्नो त्यो कोतवाली अथवा उनीहरूको प्रहरीको कार्यालयमा लैजाने गऱ्यो भने किन मान्छे पलिया जान्छ, किन मान्छे नैनीताल जान्छ? त्यस्तै उनीहरूले यहाँ आउने बित्तिकै हामीले उहाँसँग गर्ने व्यवहार के डान्स बारमा उनीहरूले नाच्नु अपराध थियो भने त नेपाल सरकारले बन्द गराउनु पर्यो नि त नेपालका डान्स बार, लाइसेन्सै दिनु भएन। यदि उहाँले रक्सी खानु नै अपराध हो भनेपछि ती लाइसेन्स होल्डरहरूको लाइसेन्स खारिज गर्नु पर्यो नि त, कि तपाईँहरू रक्सी बेच्न पाउनुहुन्न अनि कहाँबाट खाना आउँछ भनेपछि मैले यहाँनिर तपाईँलाई भन्नु खोजेको कुरा के भने भारतीय पर्यटक यहाँ किन आउँछ, हामीले के आतिथ्य दिए? तपाईँको घरमा तपाईँले मैले जाने बित्तिकै पानी दिनुहुन्न, चिया सोध्नुहुन्न, बोल्नुहुन्न भने म तपाईँको घरमा किन आउँछु? अहिले भइरहेको यही हो, यो नाकाबाट अहिले भइरहेको यही हो। र मैले तपाईँलाई यो 2 वर्ष अगाडि हामी सञ्चारकर्मी र केही व्यवसायीहरूको टोली दुधवा नेसनल पार्क गएर त्यो एउटा डाटा अध्ययन हामीले गरेका थियौँ। त्यहाँ 2 वर्ष अगाडिको डाटा तपाईँलाई भन्दैछु, त्यो बढ्यो होला अहिले। 2 वर्ष अगाडिको डाटामा दुधवा नेसनल पार्क जहाँ हामी यहाँ हाम्रो यहाँदेखि 25 किलोमिटर टाढा छ, त्यो नेसनल पार्कमा वर्षेनी 50,000 पर्यटक आउँछ एक वर्षमा। उनीहरू ती 50,000 पर्यटक मध्ये त्यहाँ दुधवा नेसनल पार्क भित्रकै तपाईँको एउटा कोठाको तपाईँलाई म अनलाइन बुकिङ हुन्छ, त्यो अनलाइन बुकिङमा 5,000 भारूबाट त्यो कोठा सुरु हुन्छ। हाम्रो नेपालको 8,000 रुपियाँ भयो। हाम्रो यहाँ फर्स्ट क्लास एसी कोठा 2,000मा प्लस प्लस भन्छौँ नि हामी, त्यसको 10% सेवा शुल्क के के जोडेर हामी 20,000 भित्रै सबै कुरा जोडेर पनि 2,000 भित्रै सबै कुरा जोडेर पनि एक कोठा हाम्रो धनगढीमा उपलब्ध हुन्छ। 25 किलोमिटरको डिस्टेन्स हो। दुधवा नेसनल पार्कमा 8,000 रुपियाँ तिरेर महँगो होटलमा बस्ने पर्यटक धनगढीको एउटा राम्रो होटलमा 2,000 3,000 नेपालीमा बस्न के चाहँदैन? उसको पनि त इच्छा हो नि त, उसलाई त्यो कुरा थाहा छ, त्यो पर्यटकलाई त्यो कुरा थाहा छ कि हामीले यहाँबाट 20-25 किलोमिटर पारी जाने बित्तिकै एउटा त म नेपाल घुमेर आएँ भन्नु पनि हुन्छ, अर्को कुरा त्यहाँ सस्तो पनि छ। तर त्यो कुरा हामीले किन गर्न सकेका छैनौँ भन्नुको पछाडि हाम्रो यो बोर्डरदेखि यहाँसम्मको सुरक्षाको यी जो पोस्टहरू छन् नि यसलाई सुधार्न जरुरी छ। तपाईँलाई एउटा कुरा म बताइदिउँ, त्यहाँबाट आउने गाडीले 5 ठाउँमा आफ्नो गाडी रोकेर पैसा तिर्नुपर्छ, 400 नेपालमै सुविधाका लागि।
नेपालमै।
इन्डियन प्रत्येक कुनै पनि इन्डियन गाडीले धनगढीमा आउनु, यो बोर्डर गौरीफन्टा बोर्डर भएर धनगढीमा आउनुका लागि उसलाई 1 रुपियाँ पनि पर्दैन, 1 रुपियाँ पनि तिर्नु पर्दैन, हाम्रो कानुनमा त्यो व्यवस्था छ। तर उनले यहाँसम्म आउँदाखेरि उनको 1000 देखि 1500 रुपियाँ नेपाली खर्च हुन्छ एउटा। ल उनीहरूले त्यो खर्च तिरेर त्यहाँबाट आफ्ना बालबच्चा कसैका काखमा बोकेर ल्याउने बालबच्चा छन् भने कारमा हिँड्ने मान्छे एउटा राम्रो हैसियतको भारतीय पर्यटक गाडी पारिपट्टि छोडेर आउँछ एसी गाडी, र यस्तो गर्मीमा आफ्नो बच्चालाई काखमा बोकेर वारिपट्टिबाट टेम्पोमा बसेर आउँछ। के पर्यटक त्यो गरेर हाम्रो यहाँ आउँछन्? त्यसका लागि चाहिँ यहाँका व्यापारीहरू, यहाँका उद्योगपतिहरू, यहाँका तपाईँ हामी जस्ता मिडियाहरूले त्यो प्रहरीलाई भन्नु पर्यो। हामीले यति पटक भन्यौँ, म भने दिनेश एफएमका हाम्रो आदरणीय एमडी हुनुहुन्छ गोपाल हमाल दाई, उहाँ लगायतको यो क्षेत्रका यो पर्यटक क्षेत्रका अभियन्ताहरूले उच्च अदालतमा मुद्दा हाल्नुभयो कि त्यो बाटोमा भारतीय पर्यटकलाई फ्रिक्वेन्टली यहाँ आउन्थ्यो होइन। त्यसका बाद अब हाम्रो सरकार, हाम्रो नीति, हाम्रो प्रहरी प्रशासन नै हाम्रो देशका लागि हामीले पनि के कन्ट्रिब्युट गर्छौँ भन्ने खालको कुराहरू बोर्डरमा सोच्दैन भनेपछि त अब कसरी पर्यटकहरू हामी भित्राउन सक्छौँ?
यो प्रहरी चाहिँ यो अब भारतीय पर्यटकहरूलाई सताउने कुरामा जस्तो गाडीलाई नै 5 ठाउँमा चेक गर्ने उसमा चाहिँ यो प्रहरीको मानसिकता अथवा नेपालीहरूको नकारात्मक मानसिकताले पनि काम गरेको हो या प्रहरीको आफ्नै इन्टेन्सन
त्यो सुधार्न जरुरी छ। तपाईँले होइन, तपाईँले भनेको कुरामा के चाहिँ गजबको छ भनेपछि त्यो प्रहरीको मात्र भन्दैन म, प्रहरी अगाडिपट्टि फ्रन्ट लाइनमा आउने चेकिङ गर्ने निकाय भावनाले प्रहरी सँगसँगै तपाईँ हामी सबैको त्यो हाम्रो जुन संस्कार छ नि, त्यो संस्कार, त्यो हाम्रो त्यो संस्कार सुधार्नुपर्छ।
त्यसले पनि काम गरेको।
किनकि हाम्रो यहाँ आउने मान्छे हाम्रो पाहुना हो भन्ने कुरा जबसम्म हाम्रो मनमा लाग्दैन, त्यो उताबाट आएको मान्छे धोती हो, त्यसले 100 रुपियाँ भनेको चिज 100 रुपियाँ दिएन र 80 दिन्छु भन्यो भने त्यसलाई कुटिहाल्नुपर्छ भन्ने मानसिकता व्यवसायीहरूमा पनि छ। त्यो त्यहाँबाट आएको युए अथवा युपी लेखेको गाडी मेरो महा दुश्मन हो, त्यसबाट 200-300 रुपियाँ झार्नुपर्छ भन्ने मानसिकता भएको ट्राफिक प्रहरी र त्यसले यहाँ आउने बित्तिकै आरडिएक्स लगायतका विस्फोटकै ल्याइहाल्छ भन्ने खालको मानसिकता भएको नेपाल प्रहरीले सच्चिन जरुरी छ। त्यसलाई हामी सबै दोषी छौँ, हामी सबै दोषी छौँ। र खास गरी अब त्यसलाई नियमन गर्ने निकाय त सरकारी निकायहरू हुन्, उनीहरूले त्यो कुरालाई सच्याउनु पर्यो। म तपाईँलाई एउटा अर्को खतरा, एउटा इन्ट्रेस्टिङ दृष्टान्त सुनाउँछु। कैलाली उद्योग वाणिज्य सङ्घले कुन चाहिँ पर्यटन भ्रमण वर्ष 3-4 वर्ष अगाडि गौरी के यो हाम्रो त्रिनगर नाकामा गएर भारतबाट आउने पर्यटन भ्रमण वर्ष जस्तो लाग्छ मलाई,
गत साल कैलाली भ्रमण बस थियो, त्यो वर्ष अब त्योभन्दा अगाडि पनि गरे जस्तो लाग्छ।
गत वर्ष मात्रै होइन, 2-3 वर्ष अगाडि हो त्यो, 2-3 वर्ष अगाडिको म पनि त्यसमा थिएँ र म तपाईँलाई थिएँ हुनाले त्यो आम लाखौँ लाख श्रोताहरूलाई पनि त्यो धेरै कुरा थाहा छ। त्रिनगर भन्सारको गेट लिएर भारतीय पर्यटकहरू नेपाल प्रवेश गर्ने जतिलाई फुलको माला, सयपत्रीको माला भिरेर हामीले प्रत्येक गाडीलाई welcome गर्दै नेपालमा स्वागत छ भन्यौँ। एउटा बिजुली हाम्रो घरमा बिजुली पुगेन भनेर त्यही बाटोमा आउने बित्तिकै यो नेपाल विद्युत प्राधिकरणको बाहिरपट्टि भइरहेको आन्दोलनमा उनीहरूका गाडी तोडिए। एउटा उनीहरू भन्थे नेपाली लोग माला डालते हैं उसके बाद पिट्ते हैं। त्यो कति दिल छुने कुरा हो कि उसले माला लगाएर उतापट्टि हामी स्वागत गरेर पठाइरहेको छौँ अथवा त्यो उद्योग वाणिज्य सङ्घको टिम माला हालेर यता पठाइरहेको छ, त्यसको 100 मिटर वारी आउने बित्तिकै बिचरा उसको गाडी तोडिन्छ, उसको गाडीमाथि आगो लगाउने प्रयास गरिन्छ होइन, त्यो मान्छे गाडीमा तोडेको त्यो सिसाले उसलाई चोटपटक लाग्छ। त्यो कस्तो नियत हो हाम्रो होइन? यो
जनमानसमा पनि समस्या छ र यो खास गरेर प्रहरी प्रशासन अथवा राज्यले गरिराखेको व्यवहार किन यो चाहिँ गलत हुँदैछ भनेर प्रश्न नगर्नु हाम्रो पनि समस्या।
एकदमै एकदमै म के भन्छु भने भारतीय पर्यटकहरूलाई सताउनुभन्दा पहिला प्रहरीले आफ्नो कर्तव्य र कामप्रति चनाखो होस्। तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यत्रो ब्याङ्कको पैसा ल्याएर राष्ट्र ब्याङ्कमा जम्मा गर्न आएको नबिल ब्याङ्कको घटनाकाण्ड भयो, त्यसको को अपराधी हो, कसले पैसा लाग्यो भन्ने कुरा त्यो गर्भमै छ। त्यसलाई अहिले पहिले यहाँ आउने अथवा कैलालीमा आउने कुनै दबङ प्रहरी अफिसर मैले नबिल घटनाको अपराधी पत्ता लगाएँ ल हेर्नुहोस् भनेर सार्वजनिक गरोस् न, त्यसपछि हामी विश्वास गर्छौँ।
त्यसो चाहिँ भन्नु
त्यसपछि तपाईँको निर्मला हत्याकाण्डमा त्यत्रो पुलिसको पुरै सङ्गठन लाग्यो, कोही भोलि आएर भन्नुहोस् न निर्मलाको बलात्कारपछि हत्या यसले गरे हो, त्यसलाई हामी फुलमाला लगाएर सुदूरपश्चिमवासीहरूले त्यसलाई हामी बजारमा घुमाउँछौँ। अनि तपाईँ 6-7 वर्षदेखि एउटा बुढो बुवा प्राध्यापक मेरो छोराको हत्या कसले गरे हो बताइदेऊ भनेर भौतारिरहनु भएको छ, मानसिक विक्षिप्ततामा पुग्नु भएको छ ओमप्रकाश पन्तका बुवा कृष्णदेव पन्त होइन, उहाँको मनमा आफ्नो छोराको हत्या हो अथवा हत्या होइन भन्ने कुरा पनि त्यो देऊ न भनेर उहाँ घुमिरहनु भएको छ।
कृष्ण
ती बुवाको चित्कार कसले सुन्ने? त्यो पुलिसले त्यो बताइदिनुहोस् न। अनि होइन,
सर, हामी टाइम चेकमा छौँ र यो टाइम चेक पछि पुनः हामी संवादमा आउनेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला श्रोताहरू।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। शिवराज सर, यो नबिल बैंक प्रकरणको रहस्य बाहिर उद्घाटनै भएन। ओम प्रकाश पन्तको हत्याको आरोपी अथवा दोषी अपराधीको त्यो पनि प्रहरीले पछ्याउन टुप्पो भेट्टाउनै सकेन। त्यसै गरी अब यो चाहिँ समय समयमा गोली चल्ने, लुटपाटै हुने, दिन दहाडै पेस्तोल चलाएर चाहिँ लुटपाट गर्ने, मोटरसाइकल चोरीका घटना त कैयौँ छन्, पसलहरू तोडफोड गरेको, चोरी गरेको सयौँ घटनाहरू छन्। दिन हिजो मात्रै, अस्ति मात्रै पेस्तोल र बम समातेर मान्छे बजारमा घुमिराखेको छन्, प्रहरीलाई पत्तो नै छैन। तर
एकदमै तपाईँले भनेको कुरामा यस्ता धेरै घटना छन् जुन मैले धनगढीमै आएर पत्रकारिता गर्न थालेपछिका यी अलिक ठुला घटनाहरू हुन्। यस्ता त कति छन् तथ्याङ्कहरू, तर नेपाल पुलिसको अहिलेको कार्यशैलीप्रति जुन समाजमा अलिकता प्रश्न उठेको छ, म नेपाल प्रहरी असक्षम छ र उसले त्यो गर्न सक्दैन भन्नेमा म विश्वास गर्दैन।
व्यावसायिकतामा चुक्यो।
म विश्वास गर्दैन, किनकि नेपाल प्रहरीसँग त्यो क्षमता छ।
तर नेपाल प्रहरीले आफ्नो जुन अन्तर्मनबाट आएको कुरा छ नि, म यसरी अनुसन्धान गर्छु भन्ने लाग्छ भने त्यसले गर्न पाउनुपर्छ। तर अहिले नेपाल प्रहरीलाई कसले मोबिलाइजेसन गरिरहेको छ अथवा राजनीतिक दबावहरूका कारणले ऊ जक्रिएको छ जस्तो मलाई लाग्छ। त्यो यदि राजनीतिक प्रभावबाट मात्रै प्रहरीलाई मुक्त गरिदिने हो भने प्रहरीले यी नबिल घटना जस्ता धेरै घटनाहरू, हाम्रो इतिहास पनि छ, नेपाल प्रहरीले ठुल्ठुला घटनाहरू पत्ता लगाएको छ, उसको क्षमतामा प्रश्न गर्नै सकिँदैन। वेल ट्रेन प्रहरीभित्र नेपाल प्रहरी पनि पर्छ, तर उसले त्यो कुरा आफ्नो मनबाट गरिदिनु पर्यो। तपाईँ हामीले अथवा सोसाइटीले अपेक्षा गर्ने अनुसार उसले गरिदिनु पर्यो। तपाईँलाई म भनौँ, हाम्रै एकजना पत्रकार साथी हुनुहुन्छ जेपी जोशी हत्याकाण्ड गर्भमै छ, नबिल बैङ्कको हामीले कुरा गऱ्यौँ, ओम प्रकाश मगरको कुरा, प्रकाश ठकुरी बेपत्ता भएको कुरा गर्भमै छ।
प्रकाश ठकुरीको बेपत्ता भएको
तपाईँ हाम्रै साथीहरू जो राज्यको चौथो अङ्ग हुन् र जो म सोसाइटीका लागि मेरो जीवन हो भनेर अर्पण गरेर हिँडेका मान्छेहरूको पत्तै छैन। अब अर्को कुरा तपाईँ भन्नुहोस्, शहीद गेटनेर विस्फोट भयो अस्ति, 3जना सर्वसाधारण र अब प्रहरीले बताएअनुसार 2जना विस्फोटक बोकेका व्यक्तिहरू लगायत 5जना घाइते भएर एकजनाले त ज्यानै गुमाउनु भयो। उहाँसँगै पेस्तोल छ, उहाँकै झोलामा विस्फोटक पदार्थ छ। कहिले तपाईँले म यहाँ आइसकेपछि कहिले पनि मैले धनगढी आसपासमा विस्फोटक पदार्थ सहितको मान्छे पक्राउ गरेको भन्ने खालको सुनेको छैन। विस्फोट भएपछि अथवा पेस्तोल कसैमाथि चलाएपछि पुलिसले खोजेर पक्राउ गर्यो होला, त्यो एउटा पार्ट भयो। तर त्योभन्दा अगाडिको शान्ति सुरक्षा हामी कहाँनिर छौँ होइन? तपाईँ हाम्रो रेडियोको बाहिरपट्टि कसले बम राखिरहेको छ अथवा कसले बम राख्ने तयारी गरिरहेको छ, अलिक कसले पड्काइसक्यो भन्ने कुरा त हामीले पत्ता लगाउन सक्यौँ नि त। त्यो क्षमता देखाउनु पर्यो प्रहरीले।
प्रहरीको संयन्त्र त छ, त्यहाँ घुम्नुमा प्रहरी छ, सिआबी छ, अनुसन्धान गर्नेहरू छ, सशस्त्र प्रहरी, जनपद प्रहरी, सबै टाइपको प्रहरीहरू छ।
अब
प्रदेशको राजधानी छ, मुख्यमन्त्री निवास नजिकै त्यस्ता घटनाहरू हुन्छन्, अनि प्रहरी चाहिँ के हेरेर बसिराखेको भन्ने त प्रश्न।
यो कुरा प्रहरीको अहिले नयाँ डिआइजी साहब आउनु भएको छ, मेरो त चिनजान पनि छैन उहाँलाई। उहाँ यदि रेडियो सुनिरहनु भएको छ अथवा रेडियो सुनिरहनु भएका प्रहरी अफिसरहरूले उहाँलाई सेयर गरिदिँदा पनि हुन्छ। म उहाँलाई के चाहिँ आग्रह गर्न चाहन्छु भनेपछि कुनै भारतबाट ल्याउने मान्छेको 10 किलो चिनी 20 किलो चिनी जो गरिब मान्छे हो त्यसले राष्ट्र बन्दैन र त्यसले शान्ति सुरक्षा गरेको छु भन्न पाइँदैन। अनि कुनै एउटा जोडी आफ्नो सामान्य मनोरञ्जनका लागि अथवा आफ्नो सामान्य रेस्टका लागि कुनै होटलमा गएको छ, त्यसलाई मैले समातेर भयङ्कर ठुलो काम गरेँ भन्न पाइन्न। तर तपाईँ ती काम गर्छ। मैले उहाँलाई भन्न चाहन्छु, अहिले त उहाँलाई यो लागु पदार्थको तपाईँलाई थाहा छ, त्यसको सञ्जालका बारेमा तपाईँलाई थाहा छ, प्रहरीलाई त पक्कै पनि थाहा छ।
लागु औषध तस्करीको सञ्जाल हेर्नुहोस् त,
त्यो अहिले हाम्रो युवा पिँढी लागु पदार्थको यसरी त्यो भुसको आगो भन्छ नि, यसरी सल्किसकेका छ। तपाईँ हामी बस्ने यो खास गरी यो हाम्रै रेडियो भएको वडा नम्बर 4 को उत्तर बेडी एरियामा चोक चोकमा तपाईँ बेलुकातिर जानुहोस् त, गाँजा त्यस्तै खान लागेको भेट्टाउनुहुन्छ होइन, सुँग्नेवाला त्यो स्मेकहरू, ब्राउन सुगरहरू त्यत्तिकै छ। कुन चाहिँ दिन छ कि कहाँबाट त्यसले ल्याइरहेछ र अनि त्यसको ज्वरो कुन हो भन्ने कुरा कुन चाहिँ प्रहरीले पत्ता लगाइरहेछ भन्नु न। यदि सोसाइटीका लागि काम गर्ने हो, शान्ति सुरक्षा गर्ने हो र आफू आफ्नो आत्मालाई सन्तुष्टि गर्ने गरेर प्रहरीले काम गर्ने हो प्रहरी अफिसरहरूले भनेपछि यी युवाहरूलाई बचाउने त, जो भोलि हाम्रा देशका कर्णधार हुन्, जसलाई हामीले जोगाउनु जरुरी छ हैन। जुन यस्तो नराम्रो तालमा लागु औषधमा फसिरहेको छ, स्कुलको बाहिर बाहिर क्यान्टिनका छेउछेउमा लागु पदार्थ लागु औषध बिक्री भइरहेछ, त्यसमा कहीँ पनि छैन। अनि तपाईँको यहीँनिर अब अहिले यो भारतको पनि अलिकता लागु पदार्थमा अलिक कडा कानुन आएको छ। गरिफन्टामा लागु औषध बेच्ने मान्छे खुल्लम खुल्ला लागु औषध ब्राउन सुगरदेखि लिएर तपाईँको खतरनाक खतरनाक हिरोइनहरू बिक्री गरिरहेछ, के पसल खोलेर बसिरहेछ।
पसल खोलेर बसेको छ,
के नेपाल प्रहरीलाई त्यो थाहा छैन? भारतीय पुलिससँग समन्वय गरेर त्यसलाई त्यो कुरा रोकौँ नि त।
त्यहाँको सुरक्षा संयन्त्रसँग त भन्न सक्छ होला।
गरिफन्टामा
अनि पछि कुन नाकाबाट कुन बाटोबाट आउँछ भन्ने कुरा पनि त हामीलाई थाहा छ, प्रहरीलाई नहुने त कुरै भएन, किन एक्सन लिँदैन त?
कुरै भएन उनी हो, त्यही त्यो संयन्त्र उहाँहरूसँग छ। अनुसन्धान विभाग पनि सरकारकै संयन्त्र हो, नेपाल प्रहरी पनि नेपाल सरकारकै संयन्त्र हो। त्योभित्र उनीहरूले राखेका तपाईँ हामी घुमा भन्छु, जो सिभिल ड्रेसको प्रहरी भन्छु म, सिभिल ड्रेसमा खटाइएका प्रहरी पनि हामीले शान्ति सुरक्षाको लागि उहाँलाई पनि त्यो थाहा छ होइन। त्यो कुनै मान्छे कुनै एउटा गरिब महिला 10 किलो 20 किलो चिनी ल्याएर तल्लो मल्लो बाटोबाट आइरहेकोलाई हामीले समातेर हामी पुरा त्यो सिङ्गम स्टाइलमा हामी आफ्नो शक्ति प्रदर्शन गर्ने होइन हो।
भन्सार गराउन रोक्ने।
तर जसले हाम्रो सोसाइटीलाई हाम्रो समाजलाई खोक्रो बनाइरहेको छ त्यो कुरा पनि त सोच्नु पऱ्यो नि त। म त्यही हुनाले म डिआई साहबलाई अनुरोध गरिरहेको थिएँ, तपाईँ एउटा कार्ययोजना बनाएर पहिला लागु औषधको, मैले लागु औषधका कारोबारी 5 जनालाई पक्राउ गरेँ, अब धनगढीमा 10% लागु औषध कमाउँछ भन्ने कुरा देखाउनुहोस् न। तपाईँलाई यो कैलाली अथवा सुदूरपश्चिमको यो प्रदेशको जनताले फुलमाला लगाएर पठाउनुहुन्छ। तर तपाईँले के भन्नुहुन्छ, मैले 5 लाखको सामान समातेँ, त्यो त आउँछ, 5 लाख होइन 5 करोडको आइरहेको छ, त्यो मध्येको तपाईँले 5 लाख रुपियाँ समात्नु भएको त के ठुलो कुरा गर्नुभयो, यता 5 करोड रोक्नुहोस्, ठप्प गर्नुहोस्। त्यो कुरालाई समाजलाई त्यो विश्वास दिलाउनु पर्यो।
यो प्रहरी प्रमुखहरू एउटा चाहिँ सिस्टम कायम गर्नुभन्दा पनि, समाजलाई एउटा सही बाटोमा डोर्याउनु भन्दा पनि आफ्नो एउटा निजी स्वार्थ परिपूर्ति गर्नको लागि र आफू चर्चित हुनको लागि मात्रै यो हल्का फुल्का काममा हात हालेर चाहिँ सस्तो लोकप्रियताको शिकार हुने वातावरण सिर्जना कसले गर्यो जस्तो लाग्छ?
अब त्यो अब अहिले आजभोलि त के छ थाहा छैन, अब धेरै धेरै पटक हामीले पढ्न पाउँछौँ। हेर्नुहोस्, अब बिना तथ्य हामीले बोल्यो भने त्यसको असर अलिकता सोसाइटीलाई नै नराम्रो पर्छ।
हजुर,
तर बेला बेलामा त्यसका सङ्केतहरू देखिन्छन्। जस्तो तपाईँलाई म भनौँ उदाहरणका लागि, चर्चा के हुन्छ बाहिर भनेपछि जुनसुकै प्रहरी पनि कैलालीमा आउँछ, प्रहरीको प्रमुख उसले ठुलो रकम माथि बुझाएर आउँछ कि म कैलालीमा जान्छु भनेर, अनि यहाँबाट धेरै पैसा कमाउँछ, आफू पनि लान्छ र अरूलाई पनि दिन्छ। अहिले पब्लिकको तर्फबाट लाग्ने आरोप त्यही हो हैन। यहाँबाट कैलाली भित्रबाट पनि त्रिनगरमा बस्ने प्रहरीको इन्चार्ज, त्यसै गरी तपाईँको फुलबारीमा बस्ने प्रहरीको इन्चार्ज, हसुलीमा बस्ने प्रहरीको इन्चार्ज, भजनीमा बस्ने प्रहरीको इन्चार्ज अथवा खगरौला टिकापुरतिर बस्ने प्रहरीको इन्चार्जहरूले भारतबाट आउने तस्करसँग साँठगाँठ गरेर आफ्नो हाकिमसम्म पैसा पठाउँछन् भन्ने आरोप है। मसँग त्यसको कुनै प्रमाण छैन। त्यो सोसाइटीको सोच हो, सोसाइटीले लगाएको प्रहरीमाथिको आरोप हो। त्यो आरोपले हाम्रा यी सबै अफिसरहरू बोर्डरमा शान्ति सुरक्षाका लागि बसेका छन् हैन, नेपालमा ल्याइने विस्फोटक पदार्थ रोक्नका लागि बसेका छन् र तपाईँहरूलाई ढुक्क भएर सुत्न दिनका लागि, तपाईँको निद्रा आराम लागोस् हुनका लागि बसेका छन् भन्ने कुरा प्रहरीले देखाउनु जरुरी हुन्छ।
त्यसको लागि त उसले
त्यसका लागि आउने बित्तिकै प्रहरी अफिसर आउने बित्तिकै मैले यो पक्राउ गरेँ भनेर दुई चार दिन दुई चारवटा समाचार मात्र, दुई चारवटा मिडियामा मात्र समाचार आउनको लागि मात्र होइन। म यहाँ एक वर्ष बसेँ, मैले एक वर्षभरि 5 करोड रुपियाँको तस्करी हुँदो रहेछ, मैले 5 करोड रुपियाँको तस्करीको सामान पक्राउ गरेर भन्सारमा बुझाएको छु भन्नु पऱ्यो कि।
जाने बेला त्यो चाहिँ भन्न सक्ने क्षमता चाहिँ
म आएकै एक हप्तामा खतरा रहेछ, त्योभन्दा अगाडि त खतरा तस्करी हुँदो रहेछ, मैले 5 लाखको पक्राउ गरेँ, त्यसपछि निम्ट्यान्न भयो भन्ने जुन सन्देश छ नि त्यसलाई पत्याउन के सोसाइटीले। त्यो हुनाले हामीले अस्ति यहाँको प्रहरी उपरीक्षकलाई भेट्दाखेरि हामी साथीहरू गएको थियौँ, केही सञ्चारकर्मी साथीहरू, हामी त यो सोसाइटीमा शान्ति सुरक्षा अमन चयन कायम होस् भन्ने ध्येय पनि हाम्रो, हामी त यो क्षेत्रमा बस्ने नागरिक हौँ। हामीले उहाँलाई के फिडब्याक दिनको लागि हामीले गएको, तपाईँका गरेका यी कामहरू प्रति पनि सोसाइटीको प्रश्न छ। त्यो हुनाले किनकि उहाँ एउटा यङ र अलिकता केही गर्नुहुन्छ भन्ने अफिसर हो भन्ने सुने हुनाले है, त्यसपछि हामीले गएर तपाईँ राम्रो गर्नुहोस् भन्ने खाले हामीले उहाँलाई के फिडब्याक दिन जाँदाखेरि हामीले यो कुरा उहाँलाई पनि भन्यौँ। तर उहाँले के चाहिँ एउटा प्रतिबद्धता गर्नुभएको छ भने तपाईँ हेर्दै जानुहोस्, म एक वर्ष बस्छु भनेपछि एक वर्षसम्मको चाहिँ मेरो आउने बित्तिकै सुरुवात भएको काम हो, त्यो एक वर्षसम्म निरन्तर हुन्छ भन्नुभएको छ। अब यदि त्यो हो भनेपछि तपाईँ हामीले उहाँले जाने बेला बुकी अथवा फुलमाला समातेर जीवरकामा एकचोटि जानैपर्छ, उहाँलाई thank you भन्नुपर्छ। यदि त्यो होइन भनेपछि त फेरि जति जोगी आए पनि काने चिरेका भन्छौँ नि, अब त्यही हो।
यो प्रहरीले चाहिँ आफ्नो कार्यक्षमता दक्षता प्रदर्शन गर्न नसक्नुका पछाडिका कारणहरू केलाउँदै जाँदाखेरि यो राजनीतिसँग पनि ठोकिन जान्छ कि
म त एकदमै कन्फर्म, तपाईँले भने जस्तै अरू कुनै कारणै छैन त्योभित्र। प्रहरीले आफ्नो कार्यक्षमता प्रदर्शन गर्न नसक्नुको पछाडि एकमात्र छ त्यो राजनीतिक कारण।
हस्तक्षेप हुन्छ उहाँहरूमा।
त्यो इन्डियामा एउटा उ छ नि, के एउटा कहावत भन्छ नि, तपाईँको त्यो सफेद पोस भन्छ नि, सफेद पोस भनेको नेताहरूलाई भन्नु खोजेको हो कि, किन सफेद पोस अपराधी भने नेताहरूको संरक्षणमा पालेको अपराधी भन्छ कि। यदि नेपालको पुलिसलाई राजनीतिक रूपमा दबाब आउँदैन, पुलिस अथवा प्रशासन अथवा कुनै पनि निकाय त भनौँ न, राजनीतिक दबाब आउँदैन, यी मेरा कार्यकर्ता हुन्, यसलाई तिमीले छोड्नुपर्छ भन्ने कुरा यदि उनीहरू कहाँ आउँदैन भनेपछि नेपाल प्रहरी सक्षम छ। नेपाल प्रहरीले यस्तो राम्रो शान्ति सुरक्षा दिन सक्छ, मलाई विश्वास छ कि तपाईँ हामीले कल्पना गरे भन्दा नि बाहिर। तर त्यो संरक्षण, किनकि त्यसका पछाडि नै कारण छ, फेरि उनीहरू कुनै न कुनै राजनीतिक दलको संरक्षणमा त्यो जिल्लामा खटाइएका हुन्छन्।
उहाँहरूले पनि त्यो लबिङ गरेरै आएको हुन्।
उनीहरूले म कैलालीमा जान्छु भन्ने एउटा पुलिसको अफिसर म कैलालीमा जान्छु भनेर राजनीतिक दलहरूकै ढोका ढोका चार्छन्। मैले कैलाली मात्र होइन, कुनै पनि जिल्लामा होइन, म कञ्चनपुरमा जान्छु, म त्यहाँ जान्छु भनेर त्यो चारेर आएपछि त अब मैले तिमीलाई त्यहाँ पठाइदिएँ भनेपछि त्यो मेरो मान्छे पक्राउ गरे अपराधीलाई पनि छोडिदिए भन्ने खालको जबसम्म राजनीतिक दलबाट त्यो दबाब आइरहेको छ र उनीहरू त्यो छोडिरहेको छन् भने त अमन चयन कायम गर्न सकिँदैन। त्यो हुनाले नेपालमा राजनीतिक दलहरूले पनि र प्रहरीले पनि फेरि प्रहरीले स्वतन्त्र रूपमा आफ्नो अपराध अनुसन्धान गरेर आफ्नो विवेकले काम गर्न पाउनु पर्यो र नेताहरूले पनि यो हाम्रै सोसाइटी हो, यसलाई सुधार्नु छ भने मैले मेरो मान्छे कुनै एउटा अपराधी भने मान्छेको हुन्छ र भने दलको हुन्छ र अपराधी अपराधी हो, उसले गरेको अपराधको सजाय उसले के पनि हुन्न, के पनि हुन्न।
उसको जात धर्म र अथवा राजनीतिक पेसा के पनि हुँदैन, केवल चाहिँ उसले दण्डको भागीदार हुनुपर्छ कानुनमा।
भोलि ती राजनीतिक दलका नेताहरूलाई पनि त्यो अपराधीले क्षति पुगाउन सक्छ। त्यो हुनाले अपराधीलाई जोगाउनका लागि राजनीतिक दलहरू पनि नलागौँ र अनि जे अपराध समाजमा भइरहेको छ त्यो अपराध नियन्त्रणका लागि प्रहरीले खटिने भने त अमन चैन आफै भइहाल्यो नि।
हामी कार्यक्रमको अन्तमा छौँ र अब जस्तो कि प्रहरीको असक्षमता अथवा उसले चाहिँ अब व्यावसायिकता प्रदर्शन गर्नु नसक्नुको पछाडि यो राजनीतिक नेक्सस पनि छ भनेर प्रहरी स्वयंले त्यो पन्छिने अवस्था त छैन। अब चाहिँ अन्तमा छ, प्रहरीले चाहिँ के के कुरामा चाहिँ यो तलदेखि माथिसम्म करेक्सन गर्नुपर्ने कुरा चाहिँ के देखिन्छ?
होइन, अब प्रहरी सङ्गठनभित्र यो त हामीले फिडब्याक गर्ने कुरा हो। हेर्नुहोस्, अब हामी मिडियामा लेख्नेभन्दा धेरै एक्सपर्टहरू त्यो प्रहरी सङ्गठनभित्र छन् होइन। अनि उहाँहरूले विज्ञहरूलाई बोलाएर पनि उहाँहरूले कार्ययोजनाहरू बनाएका छन्। अनि उहाँहरू धेरै मिसनहरूमा जानुहुन्छ, जहाँ ठुल्ठुलो सेमिनारमा प्रहरीको अधिकृतहरू जानुहुन्छ। उहाँलाई हामीले दिने फिडब्याक सामान्य सुझाव मात्र हो, किनकि उहाँहरू त्यो कुराका लागि आफै जानकार छन्। प्रहरी सङ्गठनभित्र माथिदेखि तलसम्म यसरी सच्याउनुपर्छ, यो कुरा गर्नु हुँदैन, हाम्रो सङ्गठन यसरी बलियो हुन्छ, हाम्रो सङ्गठनलाई यसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरू उहाँलाई त्यो सबै कुरा थाहा छ। तपाईँ हामी यहाँ एउटा जवान, एउटा प्रहरी जवानको नेचरदेखि लिएर तपाईँले मलाई एकजना आइजिपी भएर रिटायर भएको मान्छेले मलाई सुनाउनु भएको तपाईँलाई एउटा सर्टमा दृष्टान्त सुनाउँछु कि, किनकि व्यवहार कहाँबाट हुन्छ र सुधार्नुपर्ने कुरा के छ भन्ने कुरा त्यसबाट पनि प्रश्न हुन्छ। काठमाडौँमा एकजना ट्राफिकले गाडी मोटरसाइकल नरोकेको झोकमा एकजना बटुवाको मोटरसाइकलमा जसले लात्ते हानेछ नि, यहाँनिर रोकाएछ, अलिक पर गएर रोकेपछि ट्राफिकवाला गएर बङ्ग उसको मोटरसाइकलमा लात्ता हानेछ कि। लात्ता हान्ने बित्तिकै त्यो मोटरसाइकलमा चढेको मान्छेले त्यो पुलिसलाई पनि कुटिदिएछ। यो मोटरसाइकल मेरो जीवनभरिको कमाइ हो, यसलाई म यति माया गर्छु कि यो मेरो देउता हो, यो बिना मेरो काठमाडौँमा कुनै कामै छैन।
तिमीले लाग्थ्यो
तिमीले आएर मलाई लाग्थ्यो किन, यो मैले रोकाउनु छैन, त्यहाँनिर मेरो ब्रेक लागेन होइन, मैले त्यहाँनिर रोकाउनु छैन, भिड थियो। तर यहाँ त्यो व्यवहार त्यो ती आइजिपी त्यति बेला डिआइजी हुनुहुन्थ्यो काठमाडौँको, उहाँले त्यो दृष्टान्त हेरिरहनु भएको रहेछ छेउबाट। ती दुइटालाई झगडा भएपछि उहाँले जानुभएछ कि वास्तवमै हो, जुन संस्कार हाम्रो थियो नरोक्यो भने फाइन गर्ने हो नि त, कानुन अनुसार यहाँनिर रोकेर यहाँनिर नरोकेर त्यहाँनिर रोक्यो भने यति फाइन छ भन्ने कानुनमा छ भने त फाइन गर्ने हो होइन। होइन यहाँनिर रोक्न सकिएन, सिचुएसन छैन, त्यहाँनिर रोक्यो भने अनि त्यो अनुसार जे छ त्यो गर्ने हो कि, तर लात्ता हान्ने राइट त उसलाई छैन नि त। अनि उसको तैँले मेरो मुटुमा लात्ता हानिस् भनेर भनेपछि मलाई साह्रै बिझ्यो, किनकि मान्छे आफ्नो स्वाभिमान पनि चाहन्छ नि त, हरेक नागरिक आफ्नो स्वाभिमान पनि चाहन्छ। त्यो स्वाभिमान कायम गर्नका लागि प्रहरी सङ्गठनभित्र उनीहरूलाई त्यो सबै कुरा थाहा छ, त्यो सुधार्न जरुरी छ कि सानोदेखि सानो प्रहरीको व्यवहारदेखि के पनि भएको भन्ने होइन। पछिल्लो अवधिमा धेरै कुरा सुधार भएको छ। योभन्दा अगाडिका प्रहरी प्रमुख हुँदाखेरि हामीले धेरै कुराहरू तपाईँले भने जस्तै भारतबाट आउने पर्यटकहरूलाई सहजताका कुराहरू त्यहाँ डिआई साहबलाई नै हान्यो भने त्यो बोर्डरमा आउने भारतीय गाडीहरूलाई आ भन्नु न होइन, धङ्गलेमा आउँदैन न, जो आफ्ना बाल बच्चा बोकेर लखनऊबाट आएको छ उसले यहाँ 3 किलोमिटर किन अटो रिक्सामा चढेर आउने? उसँग हाम्रो नेपालमा त उनीहरूकोमा अलिकता सस्तो छ क्यारे गाडी, हाम्रो नेपालमा उसको मूल्य तोक्ने भने चाहिँ ऊ मान्छे 1 करोडको गाडीमा चढेर आएको छ, बिचरा 5 किलोमिटर हिँडेर आउँछ। उसको ऊ पनि त आफ्नो स्वाभिमान ठान्छ नि त कि मैले नेपालमा गाडी लानु पाएन, मलाई लान्दिनँ, त्यहीँ रोकिदिन्छ, उनीहरूको सेक्युरिटीले त्यहीँ रोकिदिन्छ। नेपालमा गयो भने
त्यो त बाध्यतावश पो आउने हो, त्यसरी चाहिँ खुसी भएर चाहिँ राजी भएर उसले त्यो चाहिँ यहाँको चाहिँ पब्लिसिटी गर्ने त गर्दैन होला, त्यसरी आउने जो बाध्यतावश आउँछ नि।
हो ती कुरा होइन, दुई मात्रै छैन। तपाईँले गौरीफन्टामा गएर त्यहाँ नेपालीहरूमाथि कुट्छन् भनेर यहाँ भन्ने बित्तिकै 5 जनालाई तपाईँले भन्नु भने 5 जनाका उनीहरूले थप 5 जनालाई भन्छ।
अब अहिलेको जमानामा त यो चाहिँ फेसबुक यता सामाजिक सञ्जालबाट सबै कुरा घटनाहरू चाहिँ लाखौँ मान्छेले सुन्ने।
हो त थाहा पाइहाल्छ नि। एकदम एकदम। त्यो हुनाले यो क्षेत्रको व्यापार व्यवसाय, यो क्षेत्रको पर्यटन, यो क्षेत्रको अन्य धेरै कुराहरूको विकास, आर्थिक गतिविधिलाई बढाउनका लागि प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ,
प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ र जुन चाहिँ हाम्रो व्यवसायीहरूले पनि यो पर्यटन प्रवर्धनको बाधकको रूपमा प्रहरी नै देखा परेको छ, प्रहरीले सच्चिनु पर्छ भन्ने कुरामा तपाईँको पनि सहमति छ।
जानुपर्छ एकदम एकदम एकदम। व्यवसायीहरूले, पर्यटन व्यवसायीहरूले, होटल व्यवसायीहरूले, नागरिक समाजले प्रहरीलाई यसरी काम गर्दा तपाईँ हामी सबैलाई फाइदा हुन्छ भन्ने खालको कुराहरू समन्वय गर्नुपर्छ, जानुपर्छ भन्नु एकदम एकदम।
प्रहरी मेरो साथी सबैको लागि, स्वदेशी विदेशी सबैको लागि नेपाल प्रहरी साथी जस्तै हो।
त्यो हो, त्यो नारा अनुसारको प्रहरी हुनु जरुरी छ। त्यो हुने बित्तिकै हामी सबैको साथी हो होइन। होइन, प्रहरीले राम्रो काम पनि गरिरहेको छ। म प्रहरीको एकदमै नकारात्मक कुरा मात्रै छ भन्दैन, तर उसले गरेका धेरै सकारात्मक कुराहरू पनि छन्। सँगसँगै प्रहरी मेरो साथी जो उहाँहरूको ध्येय छ र अनि मुस्कान सहितको सेवा जो छ नि, यो दुईवटा कुरालाई मात्र पालना गरिदिने बित्तिकै धेरै फरक पर्छ सोसाइटीका लागि।
धेरै फरक। हवस्, स्टुडियोसम्म आएर हामीलाई धेरै कुरा जानकारी दिनु, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। खास गरी दिनेश एफएम परिवारलाई पनि यो मौका दिइयो मलाई यहाँ आफ्ना जिज्ञासा राख्ने।
हजुर, आदरणीय श्रोता, यहाँहरूले अहिले संवाद सुनिराख्नु भएको थियो। एपी वान टेलिभिजन र अन्नपूर्ण राष्ट्रिय दैनिकका सुदूरपश्चिम ब्युरो इन्चार्ज शिवराज भट्ट सर हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। हाम्रो भिडियोलाई यहाँहरूले हाम्रो दिनेश खबरको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र आवश्यक फिडब्याक पनि दिन सक्नुहुनेछ भन्दै भोलि अर्को विषयवस्तुमा अर्को व्यक्तिसँग बहस गर्ने बाचाका साथ प्राविधिक मित्रलाई धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। हवस् त नमस्ते, शुभ दिन।
Okay,